So hello everyone, good morning, नमस्ते, नमस्कार, सेवा स्यामुना झोरले लासो फ्याफुल्ला। अरे भएको जति सबै म गरिदिन्छु। आज चाहिँ म त्यो मेरो बाइकको के गर्न गइरहेको छु भने होइन, यहाँनिर समस्या छ नि त, ग्यारेज लिएर जाँदैछु, मोबाइलहरू चेन्ज गर्नु पऱ्यो भनेर। बाइकको अब खासै समस्या त देखाएको छैन, तर ग्यारेजमा लगेपछि समस्या त यति धेरै देखिन्छ कि, तर म देखाउँदिनँ, त्यो समस्या निकाल्दिनँ म। जब तक तोडिङ्गे नै तब तक छोडिङ्गे नै भनेपछि जबसम्म कुद्छ तबसम्म कुदाइराख्ने हो, अनि मात्रै अरू उपचार गर्ने हो। त्यही भएर अनि मेरो त्यो युनिफर्म पनि फाटिरहेछ कि, त्यसलाई पनि सिलाउनु पऱ्यो भनेर हिँडेको गाइज। यस्तो छ चन्द्रगढीको रोड। धेरै पछि ग्यारेज जाँदैछु आज के, त्यो ग्यारेजवाला छक्क पर्छ होला। ए हे ग्यारेजवाला उकाली चढौँला ओह्राली झरौँला, कस्तो चेन्ज गरिदिइसकेछ भने, कस्तो पुरै बाटै चेन्ज हान्दैछ त अनि अहिले त। मोबिल हाल्नु पऱ्यो,
भाइ गाडीको मोबिल झार त
एकचोटि चेक गर्नु त, लाउने बेला भएको छ कि छैन अरे।
छोरा राजा
बिहानै जाने नि, गाडी ल्याएर फालिदियो।
अनि त्यो ऊ के साँच्ची, त्यो अस्ति नै आएको थियो नि म त्यो उ लिएर, हो त्यसको त्यो
ए गाडीलाई होइन पछाडि ठोक्कर लिएको।
अन्त नि, अनि फेरि आएछ त यो। अनि यहाँ अनि तिमीहरू मलाई त्यो सरकारी कार्यालयमा गएर देखायो उधुम मचाउँछ हेलमेट नलाइकन।
ए दा यार मोबिलै छैन यार दा गाडीमा। छैन गाडीमा मोबिल।
गाडीको रिङ पिस्टनमा समस्या छ अरे।
रिङ पिस्टन गएको छ तर गाडीको रिङ पिस्टन गाडीमा मोबिल छैन।
के गएको छ?
ए
पुरै केही नै छैन।
क्या थिएन
ए ब्रेक लाग्दैछ हौ गाँठो, ब्रेक त लाग्छ त झ्याप झ्याप।
बिस्तारै जति जान्छ त्यति ब्रेक लाग्ने हो कि।
के खाएको? के खाँदैछ हौ? खैनी।
माटो साटो निकाल्न सुरुमा त्यहाँको।
यो चाहिँ अर्कै खालको थियो मेरो मायाको साटेर केटाहरूले लाउँछ भनेर के के गर्दै गर्दै राम्रोसँग खोले भाइ।
एकदम चकाचक।
भित्रभित्र खोजेको खोजी छ कि त्यो मलाई नै दिइहाल्नु भनेर म त अहिले चेक दिँदैछु उसलाई।
बाइकको मालिकको हावा उडिसक्यो, होस उडिसक्यो गाइस होइन। अब मेरो बाइक चाहिँ मलाई चाहिँ लास्टै माया लागिरहेछ, बिग्रो गाइस। कुद्नु त कुदिरहेको थिएँ, अब इन्जिन सिज हुन्छ भन्दैछ, अनि आमाको अनि इन्जिनै गयो भने त अनि पैसा 10, 22, 25 हजार जान्छ भन्दैछ अनि होइन। अनि त्यहाँबाट खोलखाल गर्नु लगाएको, अब कति हजार उठ्छ। बिलको पो टेन्सन लागिसक्यो मलाई त। ओ my God, ऐ तनाव भयो गाइस, तनाव भयो। पैसा माकुरी न के पऱ्यो यतिखेरै सबै कुरा हुनुपर्ने।
जेनेरेटरहरू
त्यसका बाजे
छोरा राजा दिसे दिलवा टुट जाए।
अब के कति उठ्छ होइन। यो क्लच प्लेट छोड्यो भने जस्तो छ त्यस्तै हाल्यो, कुदिरहेछ कुदोस्।
फेरि मोबिललाई फोहोर बनाइहाल्छ नि दाइ यसरी खोलेपछि।
हो कि होइन? मैले गल्ती बोलेँ?
धुने लाउने नि।
अनि यहाँ सुन्नु न, स्टाफ सब यहाँ सुन्नु, स्टाफ यहाँ सुन्नु न, स्टाफ सबलाई नि थाल ल्याएको अरे भाइ, यसो सस्तै भए पनि
मामाले अस्ति लगेको दिइराखेको थियो, खोइ दिने नाम पनि दिँदैन, केही बोल्दैन।
भन्नु नि फर्स्ट सुरु भन्नु नि, छोराहरूको बिहे गराउनु नि, हेर्नु त
साला थरिया ल्याएको हेर्नु थाल उहाँको कत्रो।
बिहे गरिहाल्नु त सिधिहाल्छ नि, मुठी हान्दा हान्दा जिन्दगी साफ भइसकेको छ छोराहरूको। हुँदैन भने त हो।
त्यसको बाउले
तिमी अर्काको छोराहरूको मात्रै बिरोध गर्नु आएको छ। आफ्नो छोरा 20-22 कटिसक्यो, बिहे गराउनु छैन।
भुक्नेले टोकेको
ब्लक बुस हेर, ब्लक बुस, ब्लक बुस काटेर
के हो मुटु कलेजो सबै निकालिदिइसक्यो केटाहरूले मेरो बाइकको यार।
हेडको हालत देखाइदिनु न कस्तो भएको छ। ब्लक बुस सबै निकाल।
यस्तो छ है गाइस मेरो।
ब्यालेन्सको अवस्था के छ? ब्यालेन्सको अवस्था निकाल।
के के हो यो यहाँ फाङ्रा र फुङ्रे।
यहाँ
ला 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 ला।
जाए
चल्छ ब्यालेन्स ठिक छ। ल
ठिक छ, बिग्रिनु हुँदैन, बिग्रिनु हुँदैन, केही पनि बिग्रिनु हुँदैन।
ल गाडीमा सामान हालिदिएको सामान
तिमी
त्यसलाई भन्न भित्रमा टक्क
के हो त्यो चाहिँ? खत्ला खत्ला यस्तो हुँदो रहेछ त।
पिस्टन पिस्टन
त्यही हो पिस्टन भनेको।
हो त्यो त्यही चाहिँ गएको हो।
Piston, bell, bell oil seal, cam chain main गएको त्यो हो। त्यसपछि अब यता बेलहरू, बलको गाइडहरू,
यताहरू चाहिँ के के गएको योहरू।
ग्यास्केटहरू, cam chain, cam chain गेस्टर, क्लच प्लेटहरू।
काम गर्छ यहाँनिर
सो गाइस मेरो चाहिँ यहाँनिर लाइभ इन्जिन बन्दैछ। के हो यो माया? यसले चाहिँ कसरी काम गर्ने यो?
ल खोल्नुपर्छ। मरद के जात बडा होले सुन्दर। यसको लक यसरी खोलिन्छ, यसरी खोलेर यसलाई उतारेर घुसुरु हानिन्छ, घुसुरु हानेपछि यसरी निस्किन्छ। यसलाई भन्छ पिस्टन।
उतै निक्ल्यो त माछा।
त्यो ब्लक खोल्नु त केही छिरा न एउटा टिसी छिरा न, अर्कोतिर छिरा न टी हो झर्छ निकाल
हातको टी पुर्याइदिएन सामान।
ऊ सिङ्गोड आइसक्यो। के अरे
कसले खाजा खाइ
छिरा न सिधै छिरा हो।
बाइकको हाफ इन्जिन। अनि हाफ इन्जिन बनाउनको लागि 16,000 लाग्छ।
लाग्छ नि त तपाईँको क्लच प्लेटदेखि लिएर सबै गएको छ, पिस्टन भ्याल
अनि 16,000मा त अनि फुल इन्जिन बन्छ होइन र?
बन्दैन। अह ए दाइ,
कस्तो बन्दैन अनि 8-9 हजारमा बन्छ भनेर सुने त मैले।
त्यो पिस्टन र भ्याल मात्रै
बयान गरेर सक्दिनँ म। अब 4-5 धेरै भएको खर्च 4-5 हजार खर्च होला भनेर सोचेर आएको मान्छे अब 16,000 हुँदा त बिस्तारै बिस्तारै 16,000 खर्च हुन्छ उठ्ने भयो भनेको सुन्दा त अनि मायाको मुटुमा दौरा चलिहाल्यो नि यहाँ। अनि त अनि म त अनि बिरामी भइगएँ नि गाइस, म बिरामी भएँ। म आज
कता हुन्छ है?
रातभरि निन्द्रा लाग्दैन होला आज मलाई, किनभने मेरो त्यता हौ कता उताबाट घुमौँ अब। आज मलाई निन्द्रा नलाग्ने भयो गाइस।
भोलिसम्म आउँछ त दाइ तपाईँको, भोलिसम्म आइहाल्छ।
अनि आउनु त आउँछ नि, बनेर त आउँछ नि, मा पैसा छैन नि त भाइ।
तपाईँसँग पैसा हुन्छ।
कहाँ हुन्छ त अनि, मसँग कहाँ छ पैसा, कसलाई माग्नु पर्ने हो अब थाहा छैन।
कता भाइ सिधै सिधै।
पर भन्ने पर होइन, ए आयो त तिमीले अघि खुलितै छिराइहाल्यौ। आमामामा लु यहीँ रोक, ए बिस्तारै गर बिस्तारै यार, यहाँ रोक यहीँ रोक यहीँ रोक।
ए
अनि ल आऊ मेरो हेलमेट दियो, तिमी जाऊ आखिरी। ल जाऊ ल बिस्तारै जाऊ। सो मलाई चाहिँ डुबाइहाल्यो नि यार, मलाई त अनि माखरी पैसाले त अनि